नमस्कार साथीहरू, हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। आजको यो भिडियोमा हामी बिल गेट्ससँग घटित एक सत्य घटनाको बारेमा कुरा गर्नेछौँ। सो आउनुहोस् सुरु गरौँ। एक दिनको कुरा हो जब बिल गेट्स संसारकै सबैभन्दा धनी व्यक्ति थिए। अहिले पहिलो स्थानमा जेफ बेजोस छन् र बिल गेट्स सेकेन्ड स्थानमा छन्। So let's come to the topic कि यो कुरा तबको हो जब बिल गेट्स संसारकै सबैभन्दा धनी व्यक्ति थिए। एकजना मान्छेले बिल गेट्सलाई यो प्रश्न गर्यो कि सर, के यो संसारमा हजुरभन्दा धनी व्यक्ति पनि कोही छ त? त्यसपछि बिल गेट्सले भने, यस, यो संसारमा एकजना व्यक्ति छ जो मभन्दा पनि धनी छ। त्यसपछि उनले एउटा कथा भन्न थाले। यो कुरा त्यति बेलाको हो जब म त्यति धनी पनि थिइनँ न त्यति फेमस थिएँ। त्यतिखेर म न्युयोर्कको एयरपोर्टमा थिएँ जब मैले एक पत्रिका विक्रेतालाई देखेँ। मैले पत्रिका लिने निर्णय गर्दै उसँग पत्रिका मागेँ। त्यसपछि मैले यो थाहा पाएँ कि मसँग त्यति चान्चुन पैसा थिएन र मैले त्यो पत्रिका फेरि त्यही विक्रेतालाई फिर्ता दिने निर्णय गरेँ। तर त्यो पत्रिका विक्रेताले भन्यो, लिनुहोस्, म हजुरलाई यो फ्रीमा दिन्छु। उसले यो भनेको सुनेर मैले त्यो पत्रिका लिएँ। संयोगवश 2-3 महिना पछाडि म फेरि त्यही एयरपोर्टमा ल्यान्ड गरेँ र मैले त्यही पत्रिका विक्रेतालाई देखेँ। मलाई फेरि पत्रिका चाहिन्थ्यो, तर मसँग यो बेला पनि चान्चुन पैसा थिएन। त्यो पत्रिका विक्रेताले मलाई फेरि यो पत्रिका लिनुहोस् भनेर आग्रह गर्यो, तर मैले मानिनँ। उसले भन्यो, मैले मेरो फाइदाको पैसाबाट हजुरलाई यो दिँदैछु, विश्वास गर्नुहोस्, मलाई घाटा भएको छैन। उसको कुरा सुनेर मैले त्यो पत्रिका लिएँ र 19 वर्ष पछाडि मलाई त्यो पत्रिका विक्रेताको एक दिन याद आयो। मैले उसको खोजी गरेँ र भेट्टाएँ पनि। 1.5 महिनाको खोजीपछि मैले उसलाई सोधेँ, के तिमी मलाई चिन्दछौ? उसले भने, यस, म हजुरलाई चिन्दछु, हजुर बिल गेट्स हो। उसले भने, के तिमीलाई याद छ कि एकचोटि तिमीले मलाई पत्रिका फ्रीमा दिएको थियो? विक्रेताले भने, अँ, मलाई राम्ररी याद छ, मैले हजुरलाई दुईचोटि पत्रिका फ्रीमा दिएको थिएँ। मैले भने, तिमीलाई आफ्नो जीवनमा के चाहिन्छ त? तिमीले जे भन्छौ म तिम्रो हरेक इच्छा पुरा गर्न चाहन्छु र तिमीले मलाई गरेको सहयोगको म फिर्ता गर्न चाहन्छु। त्यसपछि त्यो विक्रेताले भन्यो, सर, के हजुरलाई लाग्छ कि हजुरले मलाई सहयोग गरेर मैले गरेको सहयोगको बराबरी गर्न सक्नुहुन्छ त? मैले सोधेँ, किन र? उसले भन्यो, सर, मैले हजुरलाई त्यो बेला सहयोग गरेको थिएँ जब म एक गरिब न्युज पेपर यानि पत्रिका विक्रेता थिएँ, तर अब जब हजुर यो विश्वकै सबभन्दा धनी व्यक्ति हुनुभएको छ तब हजुर मलाई सहयोग गर्न चाहनुहुन्छ? त्यसपछि मैले त्यो दिन यो महसुस गरेँ कि त्यो पत्रिका विक्रेता म भन्दा पनि धनी छ, किनभने सहयोग गर्नलाई उसले धनी हुनको प्रतीक्षा गरेन। त्यसैले सहयोग गर्न धेरै पैसा होइन, विशाल मन यानि सहयोगी मन चाहिन्छ। सो आजको भिडियो कस्तो लाग्यो त मलाई कमेन्टमा अवश्य भन्नुहोला। मन परे लाइक र नलेजेबल यानि इन्सपिरेसनल लागेमा साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। सायद हजुरले यो कथा पहिला पनि सुन्नुभएको थियो होला, पर जसले सुन्नुभएको थिएन तिनीहरूको लागि नै यो भिडियो थियो। सो भेट्नेछु हजुरलाई छिट्टै नै अर्को भिडियोमा। त्यति बेलासम्मलाई बाई, टाटा, जय नेपाल।